नमस्कार, म रामप्रसाद बस्ताकोटी, सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखा प्रमुख, रत्ननगर नगरपालिका। आज तपाईहरू सबै जनमानसमा मैले नवीकरण, यो सामाजिक सुरक्षा भत्ता नवीकरण तथा अहिले नयाँ भत्ता सम्बन्धी नयाँ व्यवस्था नेपाल सरकारले गरेको व्यवस्थाको बारेमा हजुरहरूलाई जानकारी गराउनको लागि म उपस्थित भएको छु। सामाजिक सुरक्षा भत्ताको नयाँ प्रविष्टि गर्नको लागि चाहिँ अहिले नेपाल सरकारले गरेको परिपत्र र अर्थ मन्त्रालयको व्यवस्थापन अनुसार 2082 असार मसान्तसम्म चाहिँ 68 वर्ष पुरा भएकोले नयाँ भत्ता प्राप्त गर्न सक्ने, तर साउन 1 गतेबाट चाहिँ 70 वर्ष नै पुरा हुनुपर्ने व्यवस्था गरेको छ। सो अनुसारको व्यवस्थापन चाहिँ नेपाल सरकारले 68 वर्ष अपग्रेड हुने, जुन असार मसान्तभित्र अपग्रेड भएर कोही विधवा, अपाङ्ग, अन्य शीर्षकका अपग्रेड भएर ज्येष्ठ नागरिकमा अपग्रेड हुनेहरूको लागि पनि असारमा अपग्रेड हुनेहरूको चाहिँ साउनबाट भत्ता खाने व्यवस्था गरेको छ। त्यसै सन्दर्भमा चाहिँ नयाँ इन्ट्री गर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूको चाहिँ नागरिकता र राष्ट्रिय परिचयपत्रको विवरणहरू फरक फरक परेको भन्ने पनि सुनिएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नागरिकताको विवरणलाई नै आधार मान्नुपर्छ र नागरिकतामा चाहिँ तपाईँहरूको कति नागरिकतामा वर्ष मात्रै खुलेको हुन्छ। वर्ष खुल्यो भने चाहिँ हामीले त्यो वर्षलाई जारी मितिबाट घटाएर साल निकाल्छौँ र जारी मितिकै महिना गतेलाई को आधारमा जन्ममिति कायम हुन्छ। तर कतिपयको राष्ट्रिय परिचयपत्रमा फरक देखिएको छ भने चाहिँ राष्ट्रिय परिचयपत्रलाई चाहिँ संशोधन गरेर नागरिकता अनुसार एकरूपता कायम गरेर गर्नुपर्ने भत्ता यो वितरण कार्यविधि 2077 ले निर्देशित गरेको छ। सो अनुसार गर्नुपर्ने हुन्छ। र कतिपय व्यक्तिको चाहिँ साल यति साल, जस्तो कि 2014 साल मात्रै भन्यो भने उसले भत्ता खान योग्य भयो कि भएन भन्ने विषय चाहिँ उसको जारी महिनाको जारी मितिको महिना र गते जुन छ त्यसलाई हेरेर मात्र उसको भत्ता खाने उमेर पुग्यो कि पुगेन भन्छौँ। अहिले हामीले असार मसान्तसम्ममा चाहिँ 68 पुग्नको लागि चाहिँ उसको चाहिँ 3 को महिना 32 गतेभित्र चाहिँ 68 वर्ष पुगेको देखिनुपर्ने हुन्छ। सो भएमा उहाँले आजको मितिसम्ममा प्रविष्टि गर्न सक्नुहुन्छ र साउनबाट भत्ता खान सक्नुहुन्छ। यदि रहेनछ भने अब चाहिँ साउनबाट लागिसकेपछि चाहिँ 70 वर्ष पुरा हुने व्यवस्था छ। पुनः म तपाईँहरूलाई नवीकरण यो जुन 82-83 को भत्ता प्राप्त गर्नको लागि यही साउन र भदौ महिना भित्रमा चाहिँ हजुरहरूले नवीकरण गर्नुपर्ने हुन्छ, वडा कार्यालयमा नवीकरण गर्नुपर्ने हुन्छ। यहाँ बुझाइ के छ भन्दाखेरि 68 को भत्ता खाइरहेको मान्छेको अब नवीकरण हुने कि नहुने भन्ने किसिमको बुझाइ छ। पुराना भत्ता खाइरहेकोहरूको निरन्तर रूपमा नवीकरण गरिसकेपछि भत्ता निरन्तर हुन्छ, त्यो भत्ता काटिँदैन, हजुरहरूले बुझ्न आवश्यक छ। र अर्को भनेको चाहिँ नवीकरणको समयभित्र नवीकरण गर्न आउनु हुनेहरूले चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। यदि आउनु भएन भने चाहिँ त्यो नवीकरण छुट हुन्छ र त्यसपछि नयाँ निवेदन दिएर अर्को महिना, त्यो जुन महिनामा निवेदन दिनुभएको छ त्यसको अर्को महिनाबाट सुरु हुन्छ र त्यो बिचको जुन महिनासम्म उहाँहरूले निवेदन पेश गर्नुहुन्छ त्यो महिनासम्मको भत्ता चाहिँ आउँदैन, त्यो छुट हुन्छ, उहाँले प्राप्त गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा हजुरहरूले चाहिँ आफ्नो समयमै गएर चाहिँ नवीकरण गर्नुहोस्। नवीकरण गर्नलाई राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। अनिवार्य राष्ट्रिय परिचयपत्र, आफ्ना प्रमाणपत्र, त्यो कागजपत्रहरू, नागरिकताहरू लिएर, भत्ताको कार्ड लिएर तपाईँले आफ्नो वडा कार्यालयबाट नवीकरण गर्न सक्नुहुनेछ। र विदेशमा भएको हकमा चाहिँ नवीकरण हुँदैन। हामीले स्पष्ट पनि गरिसकेका छौँ, वडा कार्यालयहरूमा परिपत्र पनि गरिसकेका छौँ, टोलहरूमा खबर पनि छोडिसकेका छौँ र विदेशमा भएको हकमा चाहिँ स्वयं उपस्थित हुनुपर्ने भन्ने हाम्रो नियमावलीको दफा 9 ले उल्लेखित गरेको कारणले गर्दाखेरि चाहिँ हामी विदेशमा हुनेको नवीकरण गर्न सक्दैनौँ। तर देशभरि अन्य जुन कुनै कुनामाबाट भत्ता खाने व्यक्ति यहाँ हाम्रो रत्ननगर नगरपालिका स्थानीय तहमा आएर बस्नुभएको छ र त्यो आफ्नो स्थानीय तहमा जान सक्नुहुन्न भने चाहिँ उहाँहरूको राष्ट्रिय परिचय पत्र र भत्ताको कार्ड लिएर आफ्नो बसेको वडामा, सम्बन्धित वडामा गएर चाहिँ नवीकरण गर्ने, बायोमेट्रिकबाट नवीकरण गर्ने व्यवस्था गरिएको छ। सो अनुसारको सुविधा लिनुहुन म हार्दिक अनुरोध गर्दछु। यो नवीकरणमा कसलाई चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गरेको छैन भन्ने विषयमा पनि भन्न चाहन्छु। नेपाल सरकारको परिपत्र अनुसार चाहिँ अहिले 90 वर्षभन्दा माथि अशक्त, असहाय र त्यसपछि पूर्ण अपाङ्ग र दलित बालबालिका जुन 5 वर्षभन्दा मुनिका बालबालिका छन् तिनीहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्य छैन। तिनीहरूलाई राष्ट्रिय परिचय पत्र नभए पनि हामीले नवीकरण गर्ने व्यवस्था गरेका छौँ। र तिनीहरूको चाहिँ जसको संरक्षक आफू आउन नसक्ने असहाय अशक्त हुनुहुन्छ उहाँहरूको चाहिँ संरक्षकले आएर चाहिँ उहाँहरूको डकुमेन्ट विवरणहरू सबै ल्याएर सूचीकरण गरेर नवीकरण गर्न सक्ने व्यवस्था गरेको छ। र नवीकरण कार्यलाई चाहिँ सहजतातर्फ अगाडि बढाउनको लागि विभिन्न भिडभाडहरू कम गर्नको लागि हामीले चाहिँ वडा टोलहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले टोल टोलको चाहिँ पालो आलो पालो प्रणाली एउटा विकास गरिदिनुहोस् र आएका व्यक्तिहरूलाई टोकन प्रणाली अथवा लाइन अथवा व्यवस्थित बस्ने ठाउँ, कुर्सी, पानी, होइन पङ्खा के छ, यो अवस्था अलिक गर्मीको पनि अवस्था छ, त्यो अवस्थालाई विचार गरेर चाहिँ हुन सक्ने सम्भावित विभिन्न जोखिमहरूलाई वहन गर्ने तरिकाले आफ्नो व्यवस्थापन प्रणालीलाई चुस्त दुस्त गरिदिनु हुन सबै वडा कार्यालयहरू र वडावासीहरू र सहयोगी सबै सङ्घ संस्थाहरूलाई समेत आग्रह गर्न चाहन्छु। र नगरपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाले सो विषयमा उत्पन्न हुने समस्याहरू समाधान गर्नको लागि यो 2 महिनाको समयमा विभिन्न सञ्चार माध्यमहरूमा पनि सञ्चार अभियान चलाएको छ र सो अन्तर्गत यो नगरपालिकाभरिका सबैले समयमै सामाजिक सुरक्षालाई चाहिँ आबद्ध गर्दै नवीकरणमा जोड दिनुहुन र आफ्नो भत्ता सुरक्षित गर्नुहुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।